5442 हवलदार कृष्ण बहादुर राई 9405442।
आइटमहरू कस्तो रहेछ अन्त?
गर्छन्।
ठिक छ होइन?
हाम्रै गोर्खा समुदाय।
हाम्रो सिने कलाकारहरूले यहाँनिर सासुङ बेतमा सिने प्रस्तुत गर्न गइरहेको छ।
बिहानको नेसनल हाइवेको नजारा चाहिँ यस्तो छ। नमस्ते, स्वागत छ तपाईहरुलाई दार्जिलिङ गोकर्ण टिभी युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। र हामी चाहिँ आज गइरहेका छौँ सोनादा र सोनादाको गुम्बा डाँडामा। र त्यहाँ जानुको मुख्य कारण चाहिँ आज हामी चाहिँ बाबा साथै दाजुको पल्टन फर्स्ट 11 जिआरको चाहिँ आज स्थापना भएको 65 वर्ष पुगेछ र 65 राइजिङ डे मनाउन गइरहेको छ भूतपूर्व सैनिकहरूको सङ्गठनद्वारा फर्स्ट 11 जिआरको है। र त्यसै कार्यक्रममा सहभागी बन्न चाहिँ हाम्रो पनि अवसर मिल्यो र आज हामी जाँदैछौँ। यो अगाडि पछाडि है यस्तो फेस्टुन बनाएर टालेको छौँ र अगाडि झन्डा पनि लगाइएको छ। आजको के कस्तो रहनेछ कार्यक्रम है तपाईहरुलाई म देखाउनेछु। यता चाहिँ हुनुहुन्छ बाबा र अगाडि मेडलहरू छ दुईटा, 65 र 71 को वारको स्टार। यता दाजुको छोरी खुबै हर्षित मुखमा छ र पर्खिरहेको छौँ अब अरू अन्यलाई पनि हैन। यता सिंहमढीमा भेला हुँदैछ भन्दैछ, के कस्तो छ है। मौसम चिसो चिसो छ, ठन्डा ठन्डा मजा आइरहेको छ। र अब चाहिँ हामी अगाडि बढिरहेको छौँ, तपाईहरुलाई म देखाउँदै लानेछु है। आज चाहिँ एकदमै खुसी लागिरहेको छ यस्तो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा भाग लिन पाउँदा। र यसरी नै हामी अगाडि बढ्दै बढ्दै जाँदैछौँ है। यो हो दार्जिलिङ घुम रेलवे स्टेसन, ब्रिटिसकालीन है। र हामी चाहिँ अगाडि बढ्दैछौँ। के कस्तो रहनेछ तपाईहरुलाई आजको एकदमै यो महत्त्वपूर्ण कार्यक्रम तपाईहरुलाई पनि म देखाउन गइरहेको छु। एकदमै भावुक क्षणहरू पनि छ यस भिडियोमा हैन। 60 वर्ष, 50 वर्ष, 55 वर्ष पछाडि छुटिएका साथीहरू पनि आज फेरि भेट्दैछ है। यस्तो अवसर छ आजको चाहिँ, यो एकदमै दामी छ कार्यक्रम चाहिँ। तपाईहरुलाई म देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है त।
दामी रहेछ गुम्बा डाँडाको गुम्बा चाहिँ यस्तो रहेछ, मजाको रहेछ ठुलो। र हामी जाने मान्छे यो ओह्रालो रहेछ अब। ल त अब सबै एक्स सर्भिसम्यानहरू चाहिँ भेला भएर यहाँनिर परिचय आदान प्रदान गर्नुहुँदैछ। ल त यो गुम्बा डाँडाको दामी रहेछ है यो चाहिँ मानेहरू चाहिँ। ल त आजको यो भूतपूर्व सैनिकहरूको फर्स्ट 11 GR को चाहिँ एकदमै महत्त्वपूर्ण ऐतिहासिक दिन रहेछ यो। पल्टन स्थापना भएको 65 वर्ष भएछ आज चाहिँ टक्कै 1 सेप्टेम्बर 1960 मा स्थापना भएको रहेछ र त्यसकै आज उत्सव मनाइनु हुँदैछ यहाँनिर चाहिँ। यस्तो छ, पुराना पुराना साथीहरूसँग भेटघाट हुँदैछ। पानीपुरी पनि सुरु भयो अब। आज चाहिँ मजा छ। कस्तो रहेछ? दामी छ? ल त अहिले चाहिँ अब सिली डान्स राईहरूको साखेवा नाच सक्यो। अब चाहिँ यहाँको आजको कार्यक्रमको मुख्य अतिथिको यहाँनिर आगमन हुन गइरहेको छ र सम्पूर्ण एक्स सर्भिसम्यान गुरुजीहरूले चाहिँ यहाँनिर पर्खिरहनु भएको छ र आजको कार्यक्रम चाहिँ सुरु हुन लागिरहेको छ। अब यसरी फर्स्ट 11 GR स्थापना भएको चाहिँ आज 65 वर्षको राइजिङ डे चाहिँ एकदम धमाधम मनाइरहेको छ। ल त आजको यो झन्डा उत्तोलन कार्यक्रम सुरु भइरहेछ।
अब सबैले रणगीत गाइदिनु होला।
धन्यवाद।
ओ भाइ, ए यस्तो फर्काउनु पर्ने रहेछ। नाम उल्टा नाम अगाडि पारेर होइन। अब सलट गरेर जाउँ।
अब अघिल्लो हुनुहुन्छ हनरी क्याप्टन सुब्दार मेजर जीके राई।
र अब यहाँको चाहिँ मुख्य कार्यक्रम सक्यो। अब चाहिँ हामी माथि हलमा जाँदैछौँ। त्यहाँ पनि एक दुईवटा नृत्य प्रोग्राम र अन्य कार्यक्रम छ त्यहाँ माथि हलमा। त्यहाँ हलमा गएर चाहिँ सबैजना अब चाहिँ लागेर भए पनि बिचरा बुबुले यहाँनिर आइसक्रिम ल्याउनु भएछ,
ल यहाँनिर ल वितरण हुँदैछ आइसक्रिम यहाँनिर। कस्तो छ अब चाख्नु न।
खाइदिनु। ठिक रहेछ,
एकदम राम्रो
राम्रो छ है। ल सबै चाहिँ हामी माथि जाँदैछौँ। कस्तो लाग्दैछ बुबुलाई आजको कार्यक्रम?
दामी दामी।
मजा आयो है?
र फर्स्ट 11 जिआरकोले खुवायो त नि। तपाईँको गाउँले भएछ नि आज धान।
त फुल भएछ।
ज्यूलाई सम्बर्धना
अब सबै यहीँ हुन्छ कार्यक्रम। आजको नृत्य कार्यक्रमदेखि लिएर विभिन्न प्रस्तुतिहरू सबै यहीँ हुन्छ।
त्यसै गरी डाक्टर मुन्नु शेर्पा अनि पर्यटनका व्यक्तित्वहरूलाई पनि सम्मान गर्दैछौँ। सर्वप्रथम हनररी क्याप्टन बिर्जा बहादुर राई, 5442 हवलदार कृष्ण बहादुर राई, 94 0 5442 हवलदार कृष्ण बहादुर राई।
सम्पूर्ण परिवारको पुनर्मिलन मौका पायौँ। पुरानो दिनहरूको यादगार र सम्झनाहरू एक अर्कामा आदान प्रदान गर्ने समय पायौँ। आज यहाँ कार्यक्रममा सम्पूर्ण परिवार मिलेर सफल बनाइदिनुहुन्छ भनी आशा गर्छौँ र सबै मिली एक मुठी हाँसो र खुसी लिएर जाउँ।
र अहिले चाहिँ लडाइँमा शहीद भएको परिवारलाई सम्मान जनाउनु हुँदैछ।
समुदाय बहुसङ्ख्यामा बसोबासो गर्छन्, उहाँहरू पनि हाम्रै गोर्खा समुदायमा
आइटमहरू कस्तो रहेछ अन्त? ठिक छ होइन?
भन्नु भ्याएको छुइनँ भने दामी।
पर्नुहुन्छ। यसै कारणले एउटा शेर्पा नृत्य पनि
बोल्नु भएको छैन अरे।
पहिला खान्छु त्यहाँदेखि टेस्ट गर्छु।
कार्यक्रममा समावेश गरेका छौँ। उक्त नृत्य सोनादा शेर्पा संस्थाद्वारा प्रस्तुत।
यस्तो छ अहिले।
ल त यहाँ चाहिँ मजाले पार्टी चलिरहेको छ अहिले चाहिँ।
गइरहेको छ। र अर्को सिलीको अर्को क्रममा सेवा भुमा सिली, सेवा भुमा सिली वा बदमुवा सिली, सिली कलाकारहरूद्वारा यहाँहरू समक्षमा अभिनय गर्न गइरहेको छ। साथी सङ्गीहरूलाई बोलाउने सिली, साथी सङ्गीहरूलाई खेतीबारीको लागि साथी सङ्गीहरूलाई एकत्रित गर्दैछ हाम्रो सिली कलाकारहरूले, एकअर्कालाई बोलाइरहेको छ। गुटमा सिली, साथी सङ्गीहरूलाई बोलाउने सिली तपाईँहरूको समक्षमा प्रस्तुत छ। गुटमा सिली। अब यहाँहरूको समक्षमा छ सिलीको क्रममा खोक्ली हिकमा सिली, खोक्ली हिकमा सिली। खेतीपाती लगाउनु अगाडि खेतीपाती गर्नको लागि सरसफाइ गर्ने कार्य गरिन्छ। खोक्ली हिकमा सिली, खेतीबारी सफा गर्ने सिली। हजुरहरूको समक्षमा खोक्ली हिकमा सिली, खेतीबारी सफा गर्ने सिली प्रस्तुत गर्न गइरहेको छ हाम्रो सिली कलाकारहरूद्वारा। ल सिलीको अर्को क्रममा सिली कलाकारहरूद्वारा धोकमा सिली प्रस्तुत गर्न गइरहेको छ। धोकमा सिलीको अर्थ बारी खन्नु हो। जब खेतीपाती गर्नु अगाडि त्यो बाँझो बारीलाई खनिन्छ खेतीपातीको लागि। खोक्ली हिकमा सिली, धोकमा सिली, बारी खन्नु। सिली कलाकारहरूले हजुर समक्षमा आफ्नो अभिनयद्वारा बारी खन्ने सिली प्रस्तुत गर्न गइरहेको छ।
गरिन्छ। त्यसको त्यो अलिक ठुलो भएको धानको बिउलाई उखालेर अर्को जग्गामा सार्नको लागि त्यो बिउ उखाल्ने सिली यहाँ प्रस्तुत गर्न गइरहेको छ। पेनमा सिली, बिउ उखाल्ने सिली। अनि सिलीको अर्को क्रममा छ तिनमा सिली। त्यो उखालेको धानलाई अन्यत्र जग्गामा लगेर त्यो धानको जुन बिउ छ त्यसलाई फेरि रोपिन्छ, त्यसलाई भन्छ तिनमा सिली। धानको बिउलाई अन्यत्र जग्गा लगेर रोप्ने काम भनिन्छ, जस्तै आषाढ 15मा गरिन्छ। त्यो कार्य हाम्रो सिलीद्वारा गरिरहेका छन्। अनि सिलीको अर्को क्रम।
तर म तपाईँलाई एकदम स्लोट गर्छु। यति तगडा हुनुहुन्छ तपाईँ, यस्तै भएर तपाईँले अझै पनि 125 सालसम्म जिउनुहुन्छ। यो चाहिँ मेरो वचन छ,
हेर्नु नि, 83 वर्षमै
मेरो वचन चाहिँ तपाईँलाई पुगोस्, 125 सालसम्म पुगेको मैले देख्न पाऊँ। म फर्स्ट भन्छ, तपाईँको छोरा जस्तो मान्छे हो, मैले त्यो चाहिँ देख्नु पाउँछु। अगर तपाईँको अन्दाज ठिकै भयो भने, अगर म बाँच्छु भने है, अब भनिकन
उहाँले अब लक काटिसक्यो त,
83 वर्ष भनेको सानो कुरा हो।
तपाईँको लक्षण हेरिसक्यो नि त, अब यति वर्ष चाहिँ
जिरो सौवाला, जिरो सौवाला।
जिरो त भयो, 53 जिरोको पनि थुप्रो हुन्छ नानी।
हजुर
0, 53, 54, 56, 58, 91 थुप्रो हुन्छ।
हजुर
53 भनेको त मलाई पनि थाहा छ नि त।
53 चाहिँ सुरु हो।
हजुर
एउटा अवाक भन्छ नि, अवाक भनेको शब्द नेपाली बुझ्नुहुन्छ? छक्कै पर्दो। नेपाली शब्दमा चाहिँ अवाक भनेको चाहिँ छक्कै पर्दो,
हजुर
अचम्म है।
अचम्म, छक्कै पर्दो कुरो हो नि।
अहिले यो के भन्छ, हाम्रो पल्टनको उमेर कति हुन्छ त्यति नै हुन्छ मेरो सर्भिस।
सर 1960 सालमा सेप्टेम्बरको 1 तारिक अघि जन्मिएको भने नि हाम्रो सर, त्यति बेला त उनीहरू त 15 रहेछ नि त, 15
60 सालमा अब हामीले
हजुर,
15 त।
पल्टन बनाउने नै उहाँ।
अचम्म है।
आज फेरि उहाँको स्थिति म भन्नु भर्खरको देख्छु त फेरि एउटा अचम्म लाग्छ। अवाक भने नि मैले, अवाक शब्द यो अवाक हो नि। त्यस कारण चाहिँ म उहाँलाई अझै पनि भन्छु 125 सालसम्म जिउनु,
अहिले बिहान 5 किलोमिटर हिँड्नुहुन्छ, बिहान 5 किलोमिटर हिँड्छ, एक्सर्साइज गर्छ पुरा।
30 साल जिउनुहुन्छ मेरो चाहिँ।
त्यो बाटोमा नि नाली ब्लक हुन्छ कि काँटो लिएर आफै गएर चलिहाल्छ। भनेपछि अब हामी सक्दैनौँ अहिले हो।
यहाँ सुन्नुहोस्, हामीले के आदत राख्नुपर्छ? मलाई हामी त अङ्ग्रेजको शासन भेट्यौँ।
हजुर,
म मिठाई ल्याउँछु ल।
मेरो गुरुजीले डढाउनमा त्यसबाट त कानपुरे उठ्थ्यो, 26वटा काँटी नालीमा घोप्ट्याएर पुल बनाएर यहाँ माथिबाट हिँडेर
हिर्काउ कुट्नुहुन्थ्यो, सेकेन्ड्री भाग्नुहुन्थ्यो,
अङ्ग्रेजको शासन। फेरि के भन्थ्यो, रखरोटलाई जति रगड उति राम्रो सिपाही हुन्छ,
तपाईँलाई
जुत्तालाई जति रगड उति चमक आउँछ।
तिमी खान्छौ?
रक्रोट पो मऱ्यो कि भनेको मान्छे मऱ्यो अरे भन्थ्यो नि।
मिठाई खान्छ रबिन मिठाई लिनुहुन्छ? उहाँले ल्याइदिनुहुन्छ।
तपाईँ
मलाई चाहिँ मैले सायद सोचेँ होला मेरो नम्बर यस्तो पनि लाग्यो होला, एउटा इक्जाम्पल है।
तपाईँ हामीले यहाँ सुन्नुहोस्, एउटा मेरो यहाँ सुन्नुहोस्,
भयङ्कर।
अचम्म नै हुनु।
हामीले के आदत राख्नुपर्छ भने खानुको ट्याम, सुत्नुको ट्याम अनि उठ्नुको ट्याम, यो ट्याम चाहिँ हामीले राख्नुपर्छ। हाम्रो पेन्सनरहरू भटाभट किन मर्छ? पेन्सन निक्लेपछि तासमा बस्छ, यता ड्रिङ्क राख्यो, सिगरेटको खोल यता राख्यो, तास पक्रो, खायो, फेकिरहेछ, बियर फेरि।
हजुर हजुर, यस्तो नि त, अब तपाईँले त्यसरी टाइम राख्नुभयो हो कि, अब हामीले त त्यो गर्नु पनि सकेनौँ।
भात खाने।
हुन त कोसिस त म पनि गर्छु। म त 1976को भर्ती हो।
हजुर।
यसो हेर्दा मेरो नम्बरै पो हो जस्तो पनि लाग्यो, एउटै तिनलाई सत्य कुरा तिनलाई है।
है।
तर उहाँ त हाम्रो बाउभन्दा पनि ठुलो पो रहेछ।
यहाँ सुन्नुहोस्, यो मेरो कान्छा छोरा हो, यो मेरो नातिनी जेठा छोराको नातिनी।
हजुर।
म 4 बजी उठ्छु, यो उठ्छ 7 बजी,
हौ, यहीमा त कमी पर्यो त।
यो उठ्छ,
अब हेर्नुहोस् है, उहाँ पछाडि छ नि 1200वाला गुरुजी हाम्रै फर्स्ट बेन्चकै हो।
यो मेरो नातिनी उठ्छ 9 बजी।
अन्त तपाईँ जस्तो जिन्दगी हामी कहाँ पाउँछौँ त हौ है। ओके।
छोरा पनि त्यही पल्टन हो, उहाँको छोरा पनि त्यही हो, चन्द्र देवान ऊ पनि रिटायर भयो।
हो। रिटायर भयो।
हजुर।
कति सौवाला, कति सौवाला हो त्यो चाहिँ?
त एकदम
गफ हुँदैछ यहाँनिर।
होइन, फेरि पनि
जुनियर कति सौवाला हो चन्द्रे?
र अहिले चाहिँ खानापिना भइरहेको छ यहाँनिर, भट्टाभट लाइन लागिरहेको छ।
आइपर्छ नि त। 50-20 सालसम्म इसोले भेटेको मान्छे मेरो त एकदमै काम भयो, काम भयो। तपाईँसित अझै 20 साल म।
र अब चाहिँ मोटामोटी आजको कार्यक्रम सक्यो है। अब खानासाना खाएर चाहिँ हामी यहाँनिर बसिरहेको छौँ बाहिर। पानी मजाले आइरहेको छ सरर। अब चाहिँ बिस्तारै हामी घरतर्फ प्रस्थान हुनेछौँ। एकदम मजा आजको कार्यक्रममा चाहिँ। ल त आजको कार्यक्रम चाहिँ अब मोटामोटी सकेर चाहिँ सबै घरतर्फ लाग्दैछ है। यति चाहिँ एकदमै मजाको रमाइलो कार्यक्रम भयो आजको चाहिँ। त्यस्तो छ। एकदम पुरानो पुरानो साथीहरू भेटेर चाहिँ यहाँनिर भावुक क्षण भइरहेको छ। 1962-71को लडाइँ लड्ने फौजीहरू।
त अब चाहिँ हामी यहाँबाट प्रस्थान हुँदैछौँ।
किनभने अब हामी सबै।
ल है।